Hello guys, welcome back to my channel. र सबैजनालाई फेरि पनि नमस्ते, टासी देलेक अनि खामरिमो। र आज चाहिँ म यहाँनिर सलगारी हाम्रो गाउँदेखि अलिक माथि चाहिँ एउटा मरौमा जाँदैछु। मरौमा चाहिँ यहाँनिर अब निकै तल रहेछ, बाटोदेखि निकै तल रहेछ घर चाहिँ। अनि यहाँनिर चेयर बोकाइ हुँदैछ। र अब यहाँबाट घर आइपुग्नु आँटे जस्तो लाग्यो, तर निकै तल रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब हामी मरौमा जान्छौँ। आज चाहिँ मरौ यस्तो छ है।
A few moments later.
Viewers, यो पसिना देख्दै गर्नुभएको चाहिँ अब तपाईँले के भयो भन्दाखेरि चाहिँ म तल घर पुगेँ मरौ घरमा। त्यहाँबाट चाहिँ फेरि त्यहाँ पुगेर चाहिँ खदै बिर्सेछ हो। खदा चाहिँ फेरि पछाडि सब्जीको झोलामा राखेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ खदा बिर्सेर फेरि उकालो आएको म खदा ल्याउनु। त्यसले गर्दाखेरि चाहिँ यो पसिनाको यो देख्नुहुँदैछ, यो पसिना बेहाल। घाम लागेको भए त झन् दामी पाक्थेछ। झन् आज दिन चाहिँ शीतल छ, त्यसले गर्दाखेरि चाहिँ ठिकै छ। तर पनि अलिकति एक्सर्साइज पनि भयो, अलिक भुँडी घट्छ मेरो। अब मेरो चाहिँ डबल डबल काम पऱ्यो। बिर्स्यो भने यस्तै हुन्छ हो। डबल काम परेको, डबल काम पऱ्यो, तर के छैन, हल्का हल्का मजा आयो। अब एक्सर्साइज पनि भयो, अन्त पसिना पनि आयो। पारिबाट चाहिँ अब दामी पानी आउँदैछ, छिटो छिटो जानुपर्छ तल, नभए चाहिँ फेरि बाटो पनि चिप्लो, बाटो पनि चिप्लो छ। त्यसले गर्दाखेरि चाहिँ अलिक छिटो छिटो झरौँ। अन्त बाटोमा म तपाईँलाई के के छ देखाउँदै जान्छु है त। यस्तो छ, सिसी फुटपाथ बनाएको रहेछ यहाँनिर चाहिँ, तर ओभर चिप्लो। अब पानीले भेट्यो भने चाहिँ दामी चिप्लिने। पानी पनि आयो। यहाँ पारी देख्नुहुँदैछ यो बाटोहरू चाहिँ, यो पारी देख्दै गरेको चाहिँ सिक्किम नै हो। अनि यो खोलादेखि यता लेफ्ट साइडमा देख्नु भएको चाहिँ बङ्गाल हो। पानी दामी आयो, सेतै भएर आउँदैछ। अब तल चाहिँ पुरा हिलो हुने रहेछ, हिलो सिकसिक लाग्दो छ, के छैन, तर मजा आयो। यो जग्गाहरू चाहिँ यस्तो छ, उकालो हेर्नुभयो भने यस्तो छ, पछाडिको भ्यू यस्तो छ। यो तल देख्दै गर्नुभएको चाहिँ जोरथाङ हो। यो जग्गाहरू चाहिँ जोरथाङ हो, त्यो रङ्गित खोला। त्यहाँबाट यो पारीहरू चाहिँ बङ्गाल, सिङ्ला कमानहरू भन्छ। त्यहाँबाट यतानिर यो सबै, यो चाहिँ वेस्ट सिक्किमहरू हो। यहाँबाट चाहिँ भ्यू यस्तो देख्छ, दामी पाहाडहरू देख्दै थियो अघि चाहिँ, तर अलिक पानी परेकोले गर्दाखेरि सेतै पानी भएर आउँदैछ, पानी सेतै परेर आउँदैछ है। तपाईँलाई एउटा म चिज देखाउँछु। यहाँनिर चाहिँ छ, यो चाहिँ हो तपाईँको अम्बक गुवाबा। यहाँनिर पुरा फलेको रहेछ। यहाँ देख्नुहुँदैछ, यो पुरा फलेको रहेछ अम्बकहरू। यो अम्बक अब अहिले पाकी चाहिँ हालेको छैन होला, अलिक कटमेरो भएको छ, तर मलाई अम्बक भन्ने कुरा चाहिँ कटमेरो नै मनपर्छ। पानी पुरा पऱ्यो, अब दामी भिज्ने भयो, शीतल पनि भयो। उकालोमा आएर मजाले जिउ तातिरहेको थियो, शीतल पनि हुने भयो। यहाँनिर पुरा यहाँनिर खेतीपातीहरू गरेको रहेछ, खेतीपाती चाहिँ मजाले गरेको रहेछ। पानी चाहिँ दामी पऱ्यो, पानी दामी भिज्यो। अनि यो मेरो पछाडि देख्दै गर्नु भएको चाहिँ सबै दाल रोपेको हो। अब दालको सिजन आउँदैछ, अन्त त्यसले गर्दा दाल चाहिँ कुन चाहिँ दाल भन्दाखेरि चाहिँ पहेँले दाल भन्छ, पहेँले दाल भन्छ, त्यो पहेँले दाल रोपेको हो। अनि बाटो चाहिँ हेब्बी नै चिप्लो भएकोले कारणले गर्दाखेरि चाहिँ अलिक म बिस्तारै हिँड्दैछु। र मरौ घर पनि आइपुग्नु आँटेँ। अनि म मरौ घर पुगेर चाहिँ म साह्रै भिडियो चाहिँ गर्दिनँ, किनभने अब त्यहाँ दुःखको घडीमा फेरि म कहाँ भिडियोहरू गरिबस्नु, त्यसले गर्दाखेरि चाहिँ। अन्त यो पछाडि सबै देख्नु भएको चाहिँ दाल हो, यो दाल रोपेको हो। अनि म यहाँ मरौ घर आइपुग्नु आँटेँ। यहाँ तल चाहिँ यस्तो छ, पानीले क्यामेरामा पसेर सबै मधुरो छ है।
म चाहिँ यहाँबाट फ्युनरल सकेर चाहिँ अब फर्किँदैछु उकालो। यहाँबाट झन्डै तपाईँको कम्तीको पनि 15-20 मिनट चाहिँ लाग्छ माथि रोडमा पुग्नु। त्यसले गर्दाखेरि अब घाम पनि लाग्यो, उकालो पनि छ। अब बिस्तारै हिँड्दै हिँड्दै जान्छु र मजाको यस्तो जङ्गलहरू छ मेरो पछाडि चाहिँ, जङ्गलहरू छ। अन्त अब एकैचोटि माथि पुगेर म गाडीमा पुगेपछि चाहिँ तपाईँहरूको बिचमा फेरि पनि म आउनेछु है त। त्यतिन्जेलसम्म स्टे ट्युन। थाकेर हत्तु उकालो, अब उकालो हिँड्नु पनि सास बढ्छ, सास हिँड्नु साह्रो छ उकालो।
गाइज, हेर्न सक्नुहुन्छ यहाँनिर, यहाँनिर त्यस्तो छ भ्यू चाहिँ, ओह्रालो परेको जमिन, अनि त्यहाँबाट यस्तो उकालो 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 परेको पहाड।
गाइज, यो उकालो चाहिँ हेब्बी उकालो छ। अनि थाक्यो, सास फुल्यो, लिभर निस्किन आँट्यो।
Oh my God!
यो एरिया चाहिँ तपाईँको नयाँ बजार, त्यहाँबाट उता उता खोला चाहिँ तपाईँको यो खोला लेफ्ट साइड तपाईँको वेस्ट बेङ्गाल अनि राइट साइड चाहिँ सिक्किम। र यस्तो छ भ्यू चाहिँ। अब सेकेन्ड टाइम पसिना निस्क्यो फेरि, अघि सामान बिर्सेर उकालो आएको र अब चाहिँ तल फ्युनरल सकेर अब फर्किँदै गरेको र यो चाहिँ फेरि सेकेन्ड टाइम पसिना चुयो। र अब म यहाँ गाडीमा आइपुगिसकेको छु। र अब यहाँबाट चाहिँ फेरि अर्को नेक्स्ट फ्युनरल पनि जानुपर्ने छ, तर त्यहाँ चाहिँ अब त्यहाँ गएको चाहिँ म भिडियो गर्दिनँ, किनभने आजको लागि यति नै हुन्छ। र मेरो गाडी चाहिँ यहाँ छ, यो हो गाडी। अब गाडीभित्र पस्नेछौँ, त्यहाँबाट चाहिँ हुन्छ। भ्युवर्स, अब म गाडीमा आइपुगिसकेँ। अब हामी यहाँबाट निस्किन्छौँ। अब आजको लागि चाहिँ मेरो भिडियो यतिमै राख्दैछु र फेरि पनि नेक्स्ट भिडियो नआइन्जेलसम्म सबैजना खुसी बस्नुहोस्, राम्रो बस्नुहोस्, आशिषित बस्नुहोस्। Bye bye.